उहाँको धारणा लिन चाहन्छु। ल, उहाँको धारणा र उहाँको जो हामीलाई जो सिकाउने गाइडलाइन छ त्यो लिन चाहन्छु।
मलाई भन्नुभएको
हजुर, ल हजुरको प्रत्यक्ष कुरा राखिदिनुहोस् ल।
प्रत्यक्ष कुरा त मैले तपाईँहरूलाई चाहिँ के अरे होइन, यो भर्खर उदयमान पार्टी हो। साँच्चै भने नेपालको परिप्रेक्ष्यमा माटो चुनाव चिन्ह छ तपाईँहरूको, श्रम संस्कृति अनि प्रविधि होइन पार्टी।
हजुर हजुर हजुर
यो पार्टी भनेको नेपालको परिप्रेक्ष्यमा ज्यादै महत्त्वपूर्ण पार्टी हो।
हो
यो पार्टी यसरी मौलाउँदै गयो फैलाउँदै गयो भने यसले कुनै न कुनै दिन अवश्य पनि सफलता चुम्ने नै छ जस्तो लाग्छ मलाई। किनभने हामी नेपालीको लागि यो अति सुहाउँदो।
होइन, ओहो पखाल्नु चिसो भयो क्या।
हामी नेपालीको स्तर कुन छ? पहिला त किसानलाई जगाउनुपर्छ, किसानलाई होइन माथि उकास्नुपर्छ भन्ने धारणा चाहिँ सबैले भाषणमा ठोक्छन्, तर व्यवहारमा कोही पनि आएन। किसानहरूले उत्पादन गरेको कुरो अहिले भन्नुभयो, बिचौलियाले खान्छ तरकारी, टमाटर चाहिँ मधेस तराईको हाम्रो देशमा उत्पादन गरेको तरकारी हामीले खान पाउँदैनौँ। सुपथ मूल्यमा चाहिँ के अरे इन्डियाले बिसाइदिइहालेको तरकारी पठाइदिन्छ, त्यो तरकारी हामी किनेर खान्छौँ, न कि हाम्रो किसानले उत्पादन गरेको त्यो मूल्याङ्कन सही छैन भइरहेको छ। यस्तो कुनै दिन नेपालबाट कोरिया, इन्डिया हाम्रो खाद्यान्न निर्यात हुन्थ्यो अरे।
हो।
अहिले आएर हामी चाहिँ परनिर्भर भइरहेका छौँ खाद्यान्नमा। भन्छ कृषि प्रधान देश, तर खाद्यान्न जस्तो चिजमा पनि हामी
तपाईँले त ठ्याक्कै हर्क साम्पाङले जस्तै भन्नुभयो त, परानिर्भर भन्नु उहाँ।
एकदमै पराधीन त छौँ नि हामी। अब हामीसँग कुनै किसिमको चाहिँ उत्पादन गऱ्यो भने त्यसले मार्केट पाउँदैन। किसानहरू यस्तो मारमा छन्। हाम्रै यहाँको सुन्तला हाम्रो यो गाउँमा मात्रै अहिले लगभग 40-45 लाखको सुन्तला बिक्री वितरण गरेछ हाम्रो चाहिँ 12-15 घर किसानले।
हेर्नु त, हजुर,
40-45 लाख हो नि त भाइ।
अझै बढी होला 50देखि माथि।
त्यो सुन्तला गए हामी आफैले चाहिँ बजारमा पुऱ्याएर सही मूल्य पाउँथ्यौँ भने होइन, त्यो चाहिँ व्यवस्थापन गरिदिने भने सरकारले किसानले पाउँथ्यो नि।
लगभग 50को हाराहारी छ।
हो
तर त्यो चाहिँ के अरे यहाँबाट लगेर त्यो सुन्तला कहाँ पुऱ्याउँछ है, त्यो मूल्याङ्कन गरिदिने कसले हो?
कसले हो?
सरकारले हो नि, गरिदिनु पर्ने त होइन।
हो हो
तर वास्ता छैन आजसम्म,
तर त किसानहरू तडपिरहेका छन् बिचरा, मतलब छ छैन।
तडपिरहेको छन्, मतलब छैन उनीहरूलाई। हो,
यस्ता विभिन्न समस्याहरू चाहिँ छ। मेरो विचारमा हामीले मनन गरेर सोध्ने हो भने हामी यस्तो यो कृषि प्रधान देशका किसानी जनता धेरै जसो त हामी किसानै छौँ नि,
हो
नाम मात्रै कृषि प्रधान देश भयो बुवा।
न मात्र कृषि प्रधान देशमा किसानको लागि चाहिँ कुनै किसिमको सहुलियत भएन, किसानको लागि कुनै किसिमको व्यवस्थापन भएन। त्यस कारणले दबिएको दरबे चाहिँ हाम्रो जीवनस्तर कहिले उकासिने हो?
हो
जबसम्म किसानको जीवनस्तर उकासिन्न तहिलेसम्म हामी परनिर्भर। परनिर्भर कसरी भयो त?
हो हो
तपाईँ भर्खर भन्नुभयो नि, छोरा पाउला पहिला पहिला 8 पास गऱ्यो भने सर्टिफिकेट निकालेर भर्ती हुने जाम्ला भन्ने हुन्थ्यो।
हो हो,
अहिले इन्डियामा भर्ती पनि बन्द गरिदियो, धेरै कटौती गरिदियो, ब्रिटिसमा पनि कटौती गरिदियो, भर्ती हुन त गाह्रो पऱ्यो।
गरिदियो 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 गरिदियो। हो हो,
अब 12 पास गरेपछि के गर्ने?
विदेशमा
गल्फ कन्ट्री होइन हजुरको, विदेश जाने।
गल्फमा।
अलि धनाढ्यको छोराहरू अलि
अहिले काठमाडौँमा हेर्नुभयो भने 12-1 बजीतिर हेर्न जानुपर्छ, यति रुवाबासी चलाएर राति पठाएको पठाइ पठाएको पठाइ होइन। यो सरकारलाई, यो देशलाई, यो चाहिँ भ्रष्टाचारीहरूलाई थाहा छैन बुवा।
देख्नु भएन, गल्फ कन्ट्री जाँदाखेरि चाहिँ के अरे चाहिँ सही सही चाहिँ के भाडा तिरेर जान नपाएर टुरिस्ट भिसामा जानेले चाहिँ के अरे 50,000देखि होइन 50 लाखसम्म जाँदो रहेछ।
खतरा,
एउटा उसले भन्छ नि, एउटा सामाजिक सञ्जाल हेर्दाखेरि क्या
हो
हेर्नुहोस् त।
50 लाखै भन्छ नि, एउटा गृहमन्त्रीलाई नामै राखिदिएको थियो 50 लाखे, दिनमा 50 लाख आउनै पर्ने अरे।
हो हो
सुन्दा कस्तो विडम्बना हेर्नु त,
सबै
हजुर,
हो।
विडम्बना होइन त।
विडम्बना होइन त।
50-50
अब
कसरी ऋण धन गरेर
हजार।
जनताले बुझ्ने कि नबुझ्ने होइन त,
कसो गरेर बाबाआमाले पठाएछ, सुरुक्क जान पाए हुन्थ्यो नि, फेरि उसले चाहिँ 50 लाख बुझाउन पर्ने रहेछ क्या।
छुट्टै छुट्टै
छुट्टै
स्टुडेन्टमा जान त्यस्तै।
अब त्यो गरिदिने फेरि बिचौलिया बिचमा।
हो। यो अन्त गर्नको लागि घोषणापत्रमा चाहिँ हर्क साम्पाङले यो श्रम संस्कृति पार्टीमा छ, त्यो पनि दिन्छु।
यस्ता किसिमका कुराहरू अहिलेसम्म चाहिँ घोषणापत्र पत्र अरूको चाहिँ निस्किया रहेछ, बुझाएको छैन अरे, उहाँको ल्याइसकेको रहेछ।
श्रम संस्कृति पार्टीले ल्याइसक्यो, ओपन हो क्या, लो हेर्नु भन्ने हो, पढ्नु भन्ने हो।
त्यस कारणले मैले चाहिँ त यो पार्टीको भविष्य उज्जवल छ। जबसम्म चाहिने गरी हाम्रो चाहिँ जनताहरूले चाहिँ बुझ्दै जान्छन् क्या, बुझ्दै जान्छन्, त्यो समय क्रमिक रूपमा बुझ्दै जाने हो, आत्तिनु भएन।
हो हो हो,
एक दिन सफलता अवश्य मिल्छ। तब हाम्रो त शुभकामना, तपाईँहरूलाई हामीले सहयोग गर्छौँ, शुभकामना हाम्रो त।
100% मिल्छ। लु बजाइदिनु
धन्यवाद।
जाउँ ल।
ल।
मैले हजुरले थोरै हजुरको परिचय पनि राख्न चाहेँ बुवा।
ए म चाहिँ गाउँको एकदम सामान्य किसानै हुँ, तर पेसाले
हो अँ
हामी किसान किसान मिलेर चाहिँ अब
अँ
किसानै हुँ, पेसाले मैले चाहिँ शिक्षक पेसा
बनाउने श्रम संस्कृति पार्टी।
हजुर हजुर
पनि गर्थेँ।
शिक्षक पनि थिएँ।
हजुर।
अहिले चाहिँ यसो यहीँ गाउँमै बसेको छु। अब चाहिँ बुढोखाडा भइयो होइन। भएर चाहिँ मेरो मोहनबहादुर खाँड हो, मोहन खाँड।
हजुरको शुभ नाम भयो? मोहनबहादुर खाँड।
म चिन्छु हाम्रो बस्यानीको हाम्रो मेरो त साथी नै पऱ्यो चाहिँ हाम्रो रन गुरुङका रन्ध्वज होइन,
हजुर।
मेरो मामा पर्छ।
रन्ध्वज भयो उता पाते।
हजुर।
अनि चाहिँ के अरे उता के भन्छ हाम्रो चाहिँ माथि तल तको के साम्बार गुरुङ के पुष्प प्रिन्सिपल।
साम्बार साम्सा ए टिचर होइन?
सँगसँगै उहाँहरू।
एउटै स्टाफ हो हामी पहिला। म त्यहाँबाटै रिटायर भएको हुँ।
मैले हजुरलाई चिन्छु कि, चिन्छु कि मैले।
रणबहादुर चाहिँ।